आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा सिरहा जिल्लाका उम्मेदवारहरूले मतदाताहरूलाई आफूतर्फ आकर्षित गर्न चुनावी अभियानलाई तीव्रता दिएको छ। विभिन्न पार्टी तथा स्वतन्त्र उम्मेदवारहरूको झण्डा ब्यानरले रोड, गाउँ, सहर र टोलहरू रङ्गिएका छन् भने उम्मेदवारहरू घर दैलो चुनावी अभियानमा व्यस्त रहेको देखिन्छ। पार्टीहरूको चुनावी गतिविधिसँगै हुने सम्भावित खतरालाई मध्यनजर गर्दै प्रहरीको निगरानी पनि उत्तिकै बढेको देखिन्छ। सिरहाको सुरक्षालाई मध्यनजर गर्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना र म्यादी प्रहरीहरूले सुरक्षा दिइरहेको छ। चारवटा निर्वाचन क्षेत्र रहेको सिरहा जिल्लामा विभिन्न पार्टी र स्वतन्त्र गरी 139 जना चुनावी मैदानमा उत्रिएको छ। क्षेत्रगत हिसाबले सिरहा क्षेत्र नम्बर 1 मा 32 जना, 2 नम्बर क्षेत्रमा 29 जना, क्षेत्र नम्बर 3 मा 41 जना र क्षेत्र नम्बर 4 मा 37 जना उम्मेदवारहरू रहेका छन्। 4,53,000 मतदाता रहेको सिरहामा चारवटा निर्वाचन क्षेत्रको लागि 531 मतदान केन्द्र तोकिएको छ। जसमध्ये निर्वाचन क्षेत्र 1 मा 130, निर्वाचन क्षेत्र नम्बर 2 मा 136, निर्वाचन क्षेत्र नम्बर 3 मा 136 र निर्वाचन क्षेत्र नम्बर 4 मा 129 मतदान केन्द्र कायम गरिएको छ। गत विगतको चुनावमा गरिने मत सर्वेक्षण र यसपल्टको चुनावी सर्वेक्षणको स्थिति फरक छ। मतदाताहरूले अझै भोट हाल्नेमा अन्यलता देखिएको छ।
यसपालि भन्न सकिँदैन, कसैको ग्यारेन्टी छैन यसपालि। अब पुरानो दलहरूलाई तपाईँको त्यतिकै पकड छ गाउँघरमा। आउने मतदाता अब कसरी मत दिन्छ र कसलाई जिताउँछ त्यो त 21 गतेपछि नै थाहा हुने हो। तर अहिले चुनाव एकदमै लागिसकेको छ, गाउँघरमा माहौल तातिसकेको छ।
आब तऽ सब पार्टी अपन अपन दावी दावा करि रहल छै के आब तऽ चुनावके परिणाम जे एतै तबे अहाँके रिजल्ट आबि सकैए। आ कोन पार्टी जीततै, केना है, की है, माहौल तऽ सब पार्टीके छै।
चुनावी चहल पहल आब सकभर हमरा बुझाइ एकदम ताति गेल छै, पूरे लागि गेल छै चुनावी सबके। आबै ला तऽ सब पार्टी आबै है। आब सब पार्टीमे से आब चुनाव भेलाके बाद ओकर मतगणनाके बादे आब ओ भऽ सकै। एखनो हम नहि कहि सकब सर, आब कोन जीततै नहि जीततै से हमरा आकलन नहि यऽ सर।
अहिलेसम्मको मतदातामा आएको दुविधाका कारण कुन पार्टीले जितला भन्ने आकलन यसै भन्न नसकिने देखिएको छ। अझै केही दिन बाँकी रहेकाले यी सिरहाका चारवटैमा कसको पल्टा कुन क्षेत्र पर्ला मत परिणामले नै तय गर्ने बताइएको छ। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, नेपाल टेलिभिजन, मध्य प्रदेश, सिरहा।